दर्शकबिनहरू, प्रहरीको गोली लागेर घाइते भएका महोत्तरीको बर्दिवासका बुद्धिराज न्युपानेको उपचारका क्रममा मृत्यु भइसकेको छ। सञ्जय उपनामले चिनिने उनको काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा मृत्यु भएको मृतकका भतिज सौगात न्युपानेले जानकारी दिएका छन्। तर प्रहरीले भने उनको मृत्युलाई पुष्टि गरेको छैन। इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले उनको मृत्युको कुरा पुष्टि हुन बाँकी रहेको बताएका छन्। महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल भन्नुहुन्छ, उनको मृत्यु मैले पनि सुनेको छु, थप खुल्न बाँकी रहेको छ। 6 वर्षीय बालिका गुलाब शाह खतुनको निर्मम हत्या गर्ने दोषीलाई कडा कारबाहीको माग गर्दै भएको आन्दोलनमा भिड नियन्त्रणका लागि मंगलबार प्रहरीले गोली चलाएको थियो। तिघ्रामा गोली लागेका न्युपानेको सख्त घाइते भएका थिए। उनको बर्दिवास स्थित पिनाकल हस्पिटलमा प्राथमिक उपचार भएपछि थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको थियो। उपचारका क्रममा राति 1 बजे उनको मृत्यु भएको भतिज सौगातले जानकारी दिएका छन्। रगत धेरै बगेपछि रक्तस्रावका कारण समस्या धेरै भएपछि मृत्यु भएको बताएका छन्। 5 प्रिन्ट रगत चढाए पनि अवस्था सुधार भएन। उनले भने काकाको मृत्यु भएको अस्पतालले डेथ सर्टिफिकेट दिइसकेको छ। अत्याधिक रक्तस्राव भएर उनको मृत्यु भएको गोली लागेर घाइते भएका अर्का श्याम कार्कीको काठमाडौँमै उपचार भइरहेको छ। प्रदर्शनमा टाउको फुटेको अफ्ताब आलमको बर्दिवासमा उपचार हुँदैछ। आइतबार साँझ गाउँबाट बेपत्ता भएकी महोत्तरीको बर्दिवास 24 शुभम बस्तीकी गुलाबको शव सोमबार मध्यरातमा उनको घर नजिकैको झाडीमा बोरामा राखेर फालेको अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी चापागाईले जानकारी दिएका छन्। घटनालाई लिएर मंगलबार दिनभर बर्दिवासमा स्थानीयहरूले प्रदर्शन गरिरहेका थिए। राजमार्गमा शव प्रदर्शन गर्ने क्रममा बर्दिवास स्थित भोला बसन्त चोकमा रहेको प्रहरी बिटमा आन्दोलनकारीहरूले ढुङ्गा मुढा र आगजनी गरेपछि प्रहरीले भिड तितरबितर गर्न हवाई फायर गरेको प्रशासनले जानकारी दिएको छ। सोही गोली प्रदर्शनकारीहरूलाई उछिटिएर लाग्यो, महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले भन्नुभयो। घटनालाई लिएर मंगलबार दिनभरि बर्दिवास तनावग्रस्त रह्यो। आन्दोलनकारीहरूले 6 घण्टा राजमार्ग ठप्प गराए। बालिकाको हत्याको आरोपमा गौशाला 5 का 25 वर्षीय अरुण कुमार शाह पक्राउ गरिएको डीएसपी चापागाईले बताउनु भएको छ। मैले नै बालिकाको हत्या गरेको हुँ भनेर आरोपीले स्वीकार गरिसकेको छ, उहाँले भन्नुभयो। आक्रोशित स्थानीय सामाजिक बहिष्कारको नारा लगाउँदै आरोपितको 3 तल्ले घरमा समेत आगो लगाइदिएका छन्। घटनाको विरोधमा प्रदर्शनमा उत्रिएका स्थानीयको घरमा आगो लगाइदिइसकेपछि निभाउन आएको दमकललाई समेत तोडफोड गरेका छन्। प्रहरीले आरोपी शाहलाई गौशालाबाट सोमबार साँझ नियन्त्रणमा लिएको थियो। पूर्व पश्चिम राजमार्ग स्थित बर्दिवास भोला बसन्त चोकमा आरोपी शाहले घर बनाई अरुण किराना पसल सञ्चालन गर्दै आएका थिए। आइतबार साँझ पसलबाट चक्लेट किन्न आएको बेला उनले बालिकालाई अपहरण गरेर घरमा लुकाएका थिए। सोमबार साँझ मदिरा खाएर गौशाला स्थित घर पुगेका आरोपीले आफ्ना घर परिवारलाई बालिकाको हत्या गरेको बताएका थिए। त्यसपछि उनका परिवारजनले इलाका प्रहरी कार्यालय गौशालाको जिम्मा लगाएर त्यहाँका प्रहरी निरीक्षक प्रकाश रेग्मीलाई जानकारी दिएका थिए। गौशाला प्रहरीले बर्दिवास प्रहरीले आरोपी प्रहरी नियन्त्रणमा रहेको खबर गरेका थिए। सोमबार राति 12 बजे बर्दिवासका डीएसपी चापागाईले ती युवकलाई लिएर शव लुकाएको स्थानमा पुग्न सफल भएका थिए। दर्शकबिनहरू, तपाईँ यस्तो अपराधीलाई के भन्न चाहनुहुन्छ र यस्तो अपराधीलाई कस्तोसम्म सजाय हुनुपर्छ भन्ने तपाईँको माग के रहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कि स्थानीयहरूले त्यहाँको घर आगजनी गर्नु सही हो या गलत हो, त्यो सबै कुराहरू तपाईँले आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस घटनाको बारेमा थप विवरण हामी तपाईँको माझमा राखिरहनेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला थप अपडेटको लागि।